मल नियन्त्रणमा दुःख दिने भन्ने कुरा चाहिँ मन्त्रीजी अलिकति पुरानो कुरा होला जस्तो लाग्छ मलाई, किनभने हामीले अहिले चाहिँ यो साल हामीले स्पष्टैसँग तलतिर आदेश दिएका छौँ कि अब मलमा चाहिँ हामीले काहीँ कतैतिर पनि नरोक्ने भन्ने हिसाबले नै उ गरेका छौँ हजुर। यसमा यदि काहीँ त्यस्तो खालको हजुरहरूको अनुभव अझै पनि छ, काहीँ त्यस्तो घटना छ भने यहाँहरूबाट चाहिँ स्पष्टै निवेदन आयो भने हामी तत् मान्छेहरूलाई हामी कारवाही गर्नेछौँ। तर कतिपय अवस्थामा चाहिँ कस्तो भइराखेको छ भने हामीले सीमामा सबै ठाउँमा, जस्तो नेपालभरि हामीले आइडेन्टिफाइड गरेको 947 स्थानमा नेपाल भारतमा बाटो नै छ, त्यसबाहेक अब खुला सिमाना करिब करिब 1848 किलोमिटर सिमाना खुला हुँदाखेरि अब जताततै खेतबाट पनि चाहिँ हिँड्न सक्ने हुँदा सबै ठाउँमा चाहिँ हाम्रो जनशक्ति पुग्न नसक्ने अवस्थाले गर्दाखेरि कतिपय बेला मल भनेर अरू चिज मलको बोरामा चिनी लगाएर ल्याउने र त्यस्तोबाट अरू तस्करीहरू हुने, त्यसलाई नियन्त्रण गर्नको निम्ति भने हामीले आकस्मिक कार्यहरू गरिराखेको स्थिति छ। त्यसर्थ अहिले मलको सन्दर्भमा त्यो अवस्था पक्कै छैन होला जस्तो मलाई लाग्छ हजुर।